हेलो सबैजनालाई good morning and welcome back to my new vlog। फेरि तपाईँहरूलाई र म बेसी कराउँदिनँ आज चाहिँ घाँटी दुखेर के भइरहेछ म चाहिँ यहाँनिर हो। र तपाईँहरू चाहिँ सबै राम्रै होला है, म पनि राम्रै छु भन्दाखेरि अलिकति घाँटी मात्रै दुख्दैछ, दबाईहरू किनेर खानुपर्ने हुन्छ है त। र बिहानै हो, मुख पनि धोएको छैन र मैले चाहिँ लुगा धुनेको यहाँ काम छ र तपाईँहरूसँग एकछिनमा भेटौँ नि त। ल म लुगा धोइहाल्छु, कतै नजानु, हेरिबस्नु है। गाइस मैले चाहिँ लुगा पनि धोइसकेँ र सुकाउनु जानु आँटेको छु है गाइस। यस लुगा चाहिँ यहाँ छ, अब चाहिँ सुकाउनु गइन्छ है गाइस। यहाँ छ क्लिप बोक्नु। घाम त मजाले लागेछ है, घाम घाम इस टलल। यहाँ सुकाउनु पर्यो लुगा, यहाँनिर पुरै घाम लागेको छ। अब मेरो लुगा चाहिँ खङ्ग्रङ्गै सुक्नै पर्यो गाइस, यहाँनिर सुकाउनु पर्यो म चाहिँ लुगालाई। लुगा पनि सुकाइसकेको छु र आज चाहिँ घाम लागेछ मजाले घाम, यस्तो ब्लु स्काई भएछ, ब्लु स्काई। टान टान। ओइ मेरो के भएछ अनुहार त होइन। र म चाहिँ अब के के गर्छु तपाईँहरूलाई देखाउँछु है त गाइस। आज चाहिँ घाम लागेर टलल टिलिली टलल भइरहेछ, यस्तो छ है। त पर पर मात्रै छ कुहिरो चाहिँ, यता चाहिँ छैन। ल गाइस के हुन्छ देखाइहाल्छु है। ल गाइस फेरि किचनतिर जानु आँटेको छु। फ्राई फिस चाहिँ वाइफको लागि बनाइदिनु लागि र यो बोकेर अब किचनतिर लागेँ म चाहिँ। ठक्कै यहाँ बनाउनु पर्छ नि त, भात त अघि बसाइसकेको छु, यस्तै छ। यहाँनिर कहिले फ्राई राइस हो यो, यस्तै छ है। यसलाई चाहिँ अब मजाले ग्रेभी बनाएर, ग्रेभी भन्दा पनि झोल बनाउनु पऱ्यो नि त्यसको। र हेरौँ है त ल गाइस। ओके ल प्याज प्याज ल अनियन काट्दैछु है म चाहिँ यहाँनिर। खोर्सानी लाउनु भएन बेसी है, यसो छ बनाउँदैछु। र अहिले म यहाँ बोलेको एकदम क्लियर सुनिरहेको होला, ब्याकग्राउन्ड एकदम ब्याकग्राउन्डको साउन्डहरू I mean छैन होला सुनेको है, किनभने मैले अहिले माइक युज गरेको छु कि। र तपाईँहरूले पनि एकदमै किनेर युज गर्नु सक्नुहुन्छ यो माइक चाहिँ एकदमै एकदम। यो यहाँ छ नि, यहाँनिर देखिरहेछ, बत्ती पनि बलिरहेछ, बत्ती यहाँ ग्रिन बल्छ, यो कनेक्टेड भएको चाहिँ ग्रिन बलेर बस्छ नि त है, त्यही हो। त्यही भएर हेर्नुहोस् है त यहाँनिर एकदमै दामी छ। यो मैले लास्ट इयर किनेको होला, लास्ट इयर बेसी लाग्दैन दाम, एकदमै राम्रो छ, अहिलेसम्म पनि खपिरहेको छु। म यही युज गर्छु नि त कोही कोही बेला, तर मोस्टली म त्यो क्राउडतिर जाँदाखेरि, पूजातिर जाँदाखेरि गर्छु नि त, किनभने ब्याकग्राउन्ड त्यो हुन्छ नि, यिनीहरू पनि अब भरे प्ले के अरे कपिराइट टाइपको हुन्छ म्युजिकहरू है, र यसले चाहिँ एकदमै क्लियर गरिदिन्छ नि त नोइजीहरू एकदम स्टप पछाडिको, त्यही भएर मैले किनेको। ल मेरो सब्जी पकाउँदैछु, हेर्नुहोस् है त। ल यही हो ब्रान्ड। र मैले अघि देखाइहालेँ नि तपाईँहरूलाई क्या, यो कभर चाहिँ यस्तो छ, यहाँ सबैमा युज हुन्छ, सबैभन्दा पनि हुन्छ नि ब्लग बनाउनुमा, लाइभ सो भन्दाखेरि अब लाइभ सोमा इन्टरभ्यूहरू गर्ने है, त्यस्तोमा सबैमा हुन्छ। अन्त इन्टरभ्यू लाइभ सो त्यस्तो रहेछ, एकदमै युजफुल है तपाईँहरूलाई पनि।
अब नोइजहरू एकदमै के भन्नु स्टप, अब त्यो हुन्छ नि क्लियर गरेर नोइजहरू नआउने है, आफू बोलेको मात्रै यो माइकले तान्ने त्यस्तो रहेछ। पनि गाउँतिर जाँदाखेरि कसो पऱ्यो भने गाउँतिर है, गाउँको बारेमा अलिकति इन्टरभ्यू गर्नुपर्छ कि भनेर गयो भने चाहिँ अवश्य एकदमै इन्ट्रेस्ट छ त्यो अब गाउँको बारेमा बुझ्नु लागि है। अब होल भुटान त नसके पनि है, त्यो विदिन गाउँमा गाउँभित्रको बारेमा पहिला कस्तो भएको थियो है, र मजाले डिटेलमा सोध्यो भने चाहिँ सबैलाई थाहा पनि हुन्छ, बुझ्छ पनि, यस्तो रहेछ है भनेर याद राख्छ, तर त्यही कल्चरलाई फलो पनि गर्छ। त्यो चाहिँ अलिकति अहिले पर्खिनु, अहिले टाइम भएको छैन, त्यही भएर अलिकति तपाईँले वेट गर्नुपर्छ है त। ल, कुरा चाहिँ के नै थाहा हुनुपर्छ भने र बिहा हुँदाखेरिको कल्चर I mean system कस्तो हो, के हो, कसरी हो गर्नुपर्छ है। अहिले हाम्रो त्यही कारणले गर्दाखेरि त्यस्तो बुझिराख्यो भने है, अब बाजेहरू बोजूहरू उनीहरू भइन्जेलसम्म त उनीहरूले गर्छ नि त होइन, यस्तै केटाकेटीहरू यस्तै भनेर, र उनीहरू नहुँदाखेरि चाहिँ हामीलाई भन्ने मान्छे हुँदैन नि त। त्यही कारणले गर्दाखेरि हामीले यस्तो भिडियोहरू बनाइराखेको, हामीले भिडियोमा हेरेर गर्नु सक्छ नि त होइन। यस्तो थिएछ है, यस्तो यो सिस्टम यस्तो थिएछ बिहा गर्ने, बिहा गर्दाखेरि त्यो भनेर सबै थाहा हुन्छ नि त होइन। र मर्दा पढ्दा कस्तो हो है, हामीले हाम्रो छ चुला, I mean त्यो हुन्छ नि चुला देउताहरू छ नि त, र त्यस्तोमा पनि पूजाहरू कसरी गर्नुपर्ने, कति बेला गर्नुपर्छ, पूजामा के के चाहिन्छ, र मर्दाखेरि त के कसरी न त्यस्तोहरू हामीलाई अहिले कतिलाई थाहा छैन नि त होइन। र त्यो थाहा नहुनुको कारण चाहिँ किनभने हामीले लर्न गर्दैन नि त होइन। ए यस्तो र उनीहरू भइन्जेलसम्म त हामीले we depend उनीहरूसँग बस्छ, र उनीहरू नहुँदाखेरि चाहिँ कसलाई आस्क गर्ने। त्यही कारणले गर्दाखेरि आस्क नगर्नु लागि चाहिँ है हामीले लर्न गर्नुपर्छ है, कसलाई आस्क गर्नु परेन, आस्क गर्नु जानु परेन। त्यही कारणले गर्दाखेरि चाहिँ त्यस्तो मजाले बनाएर राख्यो भने चाहिँ एकदम गुड हुन्छ नि त गाइस। र सबैजनाले यो भिडियो हेरिदिनुहोस्, म छिटै तपाईँहरूको अगाडि त्यस्तो इन्टरभ्यू लिएर आउँदैछु। र म गाउँ चाहिँ जानु पाएको छैन, गएर चाहिँ एकदमै म बबल इन्टरभ्यू लिएर आउँदैछु है ल। र त्यसको लागि चाहिँ एकदम वेट गर्नुपर्छ अहिले।
र म फेरि जाँदैछु है गाइस, अस्तिकै जग्गामा डस्टबिन फ्याँक्नु। यहाँ फुल भएछ डस्टबिन हो, डस्टबिन फ्याँक्नु जाँदैछु। अझै घाम लागेर बबाल राम्रो भएको छ थिम्पूमा, एकदम क्लियर। म चाहिँ जाँदैछु यहाँनिर, यस्तै छ। भोलि पनि छुट्टी हो, आज पनि छुट्टी, आज ड्युटी गइनँ। यस्तै छ है, घरको काम गऱ्यो उता यता, घरमै छु अहिले चाहिँ। घाँटी दुखेर माथिबाट जानुपर्छ होला फर्केर चाहिँ, त्यहाँ दबाई किन्नु पऱ्यो, दबाई साह्रो परिरहेछ म त। ल भेटौँ भेटौँ हिँड्दा हिँड्दै। ओके, अब चाहिँ थिम्पूमा पनि हाफप्यान्ट लगाएर गरम कस्तो आएको छ भनेर, एकदम गरम छ है। र यही हो डस्टबिन फ्याँक्ने चाहिँ, अस्ति पनि देखाइहालेको छु मैले, देखाइहालेँ अस्ति। फर्केँ म चाहिँ गाइस, फर्किँदैछु घरतिर, डस्टबिन फ्याँकेर फर्केँ है म चाहिँ गाइस। यहाँनिर यस्तो छ बाटो, यहाँबाट उँभो जानु पऱ्यो अब चाहिँ। त्यहाँ दबाई किन्नु पर्ला पर्ला जस्तो छ। घाँटी दुखेर नभए त मान्छे साह्रो हो साह्रो, उँभो जानु पऱ्यो म चाहिँ। घाँटी दुखेर, घाँटी यस्तो घाम लागेको छ, यहाँ हाफप्यान्टमै छ है केटा त। गरम छ नि त, गरम थिम्पूमै गरम भनेपछि त फुन्चुलिङतिर कतिको होला, कतिको गरम होला। यस्तो छ। हावाले केसहरू पनि के बनाइसक्यो होला। ल है, म चाहिँ अहिले फेरि टाउन जाने काम पऱ्यो अलिकति, टाउन जाँदैछु। कुहिरो आएछ अहिले चाहिँ अलिअलि कुहिरो। टाउन जाँदैछु है गाइस, टाउनमा, टाउन। घाम चाहिँ बबाल खतरै लागेको छ आज चाहिँ घाम।
अलिकति त्यहाँ सपिङहरू गर्नुपर्ने छ, त्यही भएर जाँदैछु। म चाहिँ टाउनतिर जाँदैछु, टाउनमा र टाउनमै भेटौँ है गाइस। ओके, हिँडेर त अलिक गरम हुन्छ दिउँसो, त्यही भएर हिँड्नु पर्यो गाडीमा चढेर। गाडीमा चढी चढी।
लु है, म चाहिँ ट्याक्सीमा चढेर जाँदैछु यहाँनिर सर हिँडेर जाउँ भने घामले साह्रो परेर ट्याक्सीमा पो जाँदैछु है। ट्याक्सीमा